निरन्तर न्युजको रफ्तार, नमस्कार। यो न्यूज 24 टेलिभिजन, म हो प्रिया लक्ष्मी कार्की। स्पोर्ट्स न्युजको स्पोर्ट्स टकमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। नेपालको लोकप्रिय खेल हो भलिबल, यसमा कुनै शङ्का छैन। सत्य के हो भने नेपालको खेलकुद क्षेत्रमा, अझ भनौँ भलिबल क्षेत्रमा जति महिला भलिबल टोलीको, महिला खेलको जति क्रेज छ त्यति पुरुषले हात पार्न सफल भएको छैन। महिला र पुरुषमा कम्पेरिजन गर्ने हो भने महिला भलिबल टोलीको क्षेत्र पनि ठुलो छ र यसको सम्भावना पनि प्रबल छ। तर नेपाली खेलकुद क्षेत्रमा भलिबल, विशेष गरी त्यो पनि महिला भलिबल कसरी यति अगाडि बढ्यो त? एउटा छोटो समयमा भलिबलको क्रेज बढेको त छँदैछ, त्यसबाहेक यही क्रेजले गरेर नेपालले राष्ट्रिय भलिबलको रूपमा पनि भलिबललाई पाएको छ। यसै सन्दर्भमा आज हामीसँग कुरा गर्नको लागि स्टुडियोमा निम्ताएको छु मैले न्यू डायमन्ड एकाडेमीका कोच तथा प्रिन्सिपल कुमार राई। हुन्छ त आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कुमारजी स्वागत छ।
नमस्कार, धन्यवाद। प्रिया बहिनी।
अब जस्तो अघि मैले भने भलिबलको क्रेज पुरुषभन्दा महिलाको बढी छ नेपालको सन्दर्भमा।
हजुर,
कसरी आजको यो दिन आयो अनि आज हामीले कसरी भनिरहेछौँ कि महिला भलिबलको क्रेज बढी छ, यसको लागि कतिको मेहनत कसरत गर्नु पर्यो तपाईँलाई? किनकि विशेष गरी महिला भलिबललाई अगाडि उभ्याउने त एउटा नाम लिनुपर्दा आज हामी सबैले त कुमार राई भनेर लिन्छौँ। यसको लागि तपाईँको व्यक्तिगत कसरत कतिको गाह्रो भयो?
अब सुरुका दिनमा चाहिँ अब साह्रै नै गाह्रो भयो।
हजुर।
पहिलो कुरा त केटीहरूले भलिबल खेल्छन् भनेर त्यो जुन एरियामा म बसेँ, नैकाप एरियामा, त्यहाँको मानिसहरूलाई त्यो ज्ञानै थिएन। त्यस कारणले अब यो खेल खेलाउँदा के अरे चाहिँ के हुन्छ, भोलि गएर कस्तो किसिमको परिणाम आउँछ, अब खेल्दा खेल्दै बिचैमा हिँडिहाल्ने हो कि कसो गर्ने हो कि, छोरी मान्छे अब अलिकति चाहिँ उमेर पुग्दै गएका हुन्छन् भन्ने जस्ता कुराहरू र चाहिँ पढाइ बिग्रिन्छ। सबैभन्दा प्रमुख कुरा त्यहाँ उठाइएको विषय नै खेल खेल्नेको पढाइ राम्रो हुँदैन, 100% पढाइ बिग्रिन्छ, राम्रो गर्दैन। अहिले जे जतिले खेलेका छन् त्यो खेल्नेहरू चाहिँ बिग्रेका छन् भन्ने त्यो नेगेटिभ प्रचार प्रसार भएको कारणले साह्रै नै गाह्रो परेको थियो। अनि अभिभावकहरूले पनि अब खेल्न पठाउनलाई पटक्कै नमान्ने, अनि हात दुख्छ रे, के हुन्छ रे, कसो हुन्छ रे, अब गलिन्छ यताउति दुनियाँ कुराहरू सहँदै सहँदै अब हामीले आउनु पर्यो। यो न्यू डायमन्ड एकाडेमी 2062 साल वैशाख 5 गतेबाट सुरु गरेको, बिचैमा 7 जना भए। अब त्यो 7 जनालाई सिकाउँदै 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 लग्यो, राम्रै भए। बिचमा त्यस्तै उतार चढाव आयो, एकजना रमिला तन्नुकार मात्रै बाँकी रह्यो, अरू सबै छोडे।
अब जस्तो आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ हामी जुन पनि क्लबहरूमा भन्छौँ, विभागीय क्लबहरूको कुरा गर्दाखेरि जहाँको पनि एउटा राम्रो खेलाडीको नाम लिनु पर्यो भने चाहिँ ओरिजिन कहाँ हो भन्नुपर्दाखेरि न्यू डायमन्ड एकाडेमी भनेको चाहिँ धेरै जसो पाएका छौँ होइन। अब यो कुराले तपाईँलाई खुसी बनाउँछ कि दुखी बनाउँछ? मेरो भनाइको अर्थ चाहिँ जब तपाईँ एउटा सानो खेलाडी ल्याएर खेलाउनुहुन्छ, सिकाउनुहुन्छ, अनि जब ऊ चाहिँ एउटा नामको लागि खेल्न सक्छ त्यतिखेर चाहिँ उसलाई ठ्याक्क टपक्क टिपेर चाहिँ अरू क्लबले लगिदिन्छ। म चाहिँ यसमा तपाईँ धेरै दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ?
यो चाहिँ जुन बेला चाहिँ रमिला छोरीको चाहिँ छोरीले चाहिँ हाम्रो टिम छाडेको अवस्था थियो।
हजुर,
न्यू डायमन्ड एकदमै पिक आवरमा पुग्दै थियो,
प्रायः जसो यस्तो घटना चाहिँ भइरहेको चाहिँ हामीले देखेका छौँ।
त्यही त एकदम पिक आवरमा पुग्दै थियो। त्यही बेला चाहिँ रमिला छोरीले चाहिँ छोड्ने अवस्था आयो। अब ठ्याक्कै महिला भलिबलको कोच हुनु र साँच्चैको छोरीको बाउ हुनु एउटै, त्यस्तो फिल गरेँ मैले।
अब जस्तो अहिले अब भलिबलको चर्चित खेलाडी मध्येको एकदम नम्बर 1 हुनुहुन्छ प्रतिभा माली होइन, उहाँ पनि न्यू डायमन्ड एकाडेमीकै प्रडक्ट हुनुहुन्छ।
एकदम।
अब अहिले चाहिँ प्रतिभा माली जब कोर्टमा हुन्छ सबैजना उसलाई निहालिरहेको हुन्छ, तपाईँमा फेरि त्यही डर जस्तो जुन रमिलाको घटना घट्यो त्यही डर चाहिँ अब घट्छ कि भन्ने डर छ कि छैन जस्तो प्रतिभा मालीको केसमा? ऊ त झन् सबैभन्दा बेस्ट खेलाडी हो क्यारे अहिलेसम्मको।
अब अहिले आएर चाहिँ पछिल्लो त्यो क्षणमा त्यो किसिमको सोचाइ थियो। पछिल्लो क्षणमा आएर चाहिँ मैले अब के उमेरको कारणले पनि अब लगभग 50 वर्ष पुग्न लाग्यो, उमेरको कारणले पनि यो चाहिँ प्रकृतिको नियम हो है, होइन? फुल पहिले कोपिला हुने, त्यस पछाडि फुल्ने, फक्रिने, सबैले मन पराउने, टिपेर लाने, यो स्वाभाविक कुरा हो। अब मैले यो चाहिँ नि एकदम राम्रो फुल बनाएँ भने सबैको आँखा त्यहाँ लाग्नै पर्छ, रुल अफ नेचर, होइन? लागेन भने त्यो पनि राम्रो भएन। त्यो मैले एकदम राम्रो फुल बनाएँ, कसैले टिपेर लग्यो भने म खुसी हुनुपर्ने रहेछ। किन खुसी हुनु पर्यो? ओहो, मैले बनाएको फुल लग्यो, बिक्यो भनेको गयो, राम्रो भयो। यहीँ बसेर किन
फुल त बिक्यो, तर न्यू डायमन्डलाई त खेलाडी त फेरि खेलाडीको त स्कार्सिटी त फेरि भयो नि त। जस्तो एउटा राम्रो खेलाडी लगिदिएपछि त टुर्नामेन्ट खेलेपछि त जित्नै पर्छ।
जित्नै पर्छ, जित्नै पर्छ।
अब त्यसको लागि त मेरो यो खेलाडी भइदिएपछि चाहिँ जित्छ भन्ने त भएन नि अलिकति, होइन? जस्तो जब प्रतियोगिता आउँछ त्यतिखेर त खेलाडी त खड्कियो नि त, खेलाडीको अभाव।
त्यो चाहिँ 100%, 100% त्यो खड्किन्छ।
त्यो बेलामा चाहिँ आफूले आफूलाई कसरी सम्झाउनुहुन्छ अथवा त्यतिखेरको समय चाहिँ कसरी बित्छ त तपाईँ?
अब त्यो बेलामा चाहिँ अब हुने कुरा भइगयो, टेन्सन गरेर चाहिँ नि अब भएन। अब जुन किसिमको खेलाडी आफूबाट गयो, यो समय परिवर्तनशील छ। 19औँ शताब्दीभन्दा 20औँ शताब्दी जटिल, 20औँ शताब्दी भन्दाखेरि 21औँ शताब्दी जटिल हुन्छ भने अब रमिलाले छोड्दाको अवस्थामा प्रतिभा मालीको जन्म पक्का भयो। प्रतिभा मालीले छोड्दाको बखतमा प्रतिभा मालीभन्दा धेरै राम्रो खेलाडी न्यू डायमन्डमा जन्मिन्छ भनेर यो ध्रुव सत्य कुरा हो कि यो समय नै त्यस्तै छ। 19देखि 20औँ, 20औँदेखि 21औँ, 21औँदेखि 22औँ शताब्दी भनेपछि त्यो कारणले गर्दाखेरि केही समयलाई दुई चारवटा टुर्नामेन्टलाई असर पर्न सक्छ, तर 10 टाइम्स राम्रो खेलाडी जन्माउनु मेरो कर्तव्य हुन्छ। किनभने म त
एउटा खेलाडीले जसरी छोड्छ त्यसपछि तपाईँलाई झन् नैतिक दबाब बढी पर्छ, जसले गर्दा झन् खेलाडीहरू उत्पादन हुन्छ भन्ने हो।
उत्पादन गर्नै पर्ने बाध्यता हुन्छ कि आफूले आफू चाहिँ पलायन हुन पर्यो। आफू भइरहने हो भने, म भइरहने त्यो एकाडेमीमा भइरहन्छु भने मैले बेटर देन जो खेलाडीले छोडेर जान्छ, प्रतिभा माली मात्रै नभएर जुनै पनि कुनै पनि खेलाडीले छोडेर जान्छ भने better than that player must be producted, rules of the nature. यो भनेपछि एउटा बिरुवा मरेर गयो भने त्यो बिरुवाको सट्टामा अर्को बिरुवा झन् आधुनिक किसिमको झन् राम्रो जन्माउनु पर्ने अथवा फलाउनु पर्ने।
जस्तो यो त भयो महिला भलिबलमा महिला क्षेत्रको हामीले कुरा गऱ्यौँ होइन, तर जस्तो एउटा कोच तपाईँ एउटा प्रशिक्षकको आँखाबाट हेर्दाखेरि महिला र पुरुष दुइटै भलिबललाई निहाल्दाखेरि कसरी निहाल्नुहुन्छ? जस्तो महिलाको त क्रेज बढ्दैछ, यो त ध्रुव सत्य नै भयो, अघि पनि मैले भने, तर पुरुष र महिलाको दुवैलाई चाहिँ संयुक्त रूपमा भन्नुपर्दा एज अ कोच तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ नेपाली भलिबल क्षेत्रको?
अहिलेको पछिल्लो समयमा हेर्दा अथवा भलिबलको क्षेत्रमा हेर्दाखेरि महिला र पुरुषमा महिलाको चाहिँ अलिकति अर्कै किसिमले यो क्रेज बढ्दै आयो नेपालमा, पुरुषको चाहिँ पहिलेदेखि नै थियो नै, तर अहिले पनि उत्तिकै छ नै। र अब त अहिले राष्ट्रिय खेल भएको कारणले गर्दाखेरि महिला र पुरुषको बराबरै जस्तो ठान्छु मैले चाहिँ। विकास हुने क्रमलाई हेर्ने हो भने चाहिँ अब पुरुष पनि कम छैन अहिले। अब देश विदेशमा खेल्न जाँदा उनीहरूले खेलेको आधारमा हेर्दा पुरुष भलिबलले पनि एकदम राम्रो गरिरहेको देख्छु र राम्रै होला।
जस्तो यहाँले पुरुष भलिबलको पनि कुरा निकाल्नुभयो, राष्ट्रिय खेलकुदको कुरा निकाल्नुभयो होइन, जस्तो राष्ट्रिय खेल घोषणा भएपछि भलिबलमा कस्तो परिवर्तनहरू आएको छ अथवा यसले पाउने सुविधाहरूमा थप के कस्तो भएको छ?
यसमा चाहिँ राष्ट्रिय भलिबल, यो भलिबल चाहिँ राष्ट्रिय खेल हैन, राष्ट्रिय खेलको प्रशिक्षक हुँ मैले खेलाएको खेल चाहिँ राष्ट्रिय खेल भयो भनेर गौरव गर्ने परिवर्तन बाहेक अरू परिवर्तन चाहिँ देखिएको छैन र यो परिवर्तन अब देखिनु बाँकी नै छ।
र जस्तो राष्ट्रिय खेल एकैछिन तपाईँलाई मैले काटेँ है कुरा। राष्ट्रिय खेल घोषणा भएपछि त राष्ट्रिय खेलकुद परिषदबाट नै एउटा क्यालेन्डर बनाएर चाहिँ भलिबलको लागि यस्तो यस्तो प्रतियोगिताहरू गर्ने भनेर निकाल्नु भएको थियो नि होइन र? यो के इम्प्लिमेन्ट नभएको हो र के प्र्याक्टिकल लाइफमा अझै हुन बाँकी छ? जस्तो तपाईँले भन्नुभयो यो गर्व गर्ने ठाउँ बाहेक अरू ठाउँ छैन भन्नुभयो, यसको मतलब त सायद हुनुपर्ने परिवर्तनहरू चाहिँ नभएको जस्तो पाइयो।
अब त्यो चाहिँ योजनामा आइरहेको होला, त्यो अब हामीले गर्न पाउने बाँकी नै होला।
हजुर
किनभने अब हामी अहिलेसम्म चाहिँ तिसौँ लाख गुमाएर चाहिँ नि खेलाडी उत्पादन गरेको एउटा सानो संस्था, यो संस्थालाई चाहिँ अहिलेसम्म केही गरेको पत्र पत्रिका पनि आएको छैन सरकारको साइडबाट, राष्ट्रिय खेलकुद परिषदको तर्फबाट होइन, कहीँबाट चाहिँ नि न्यू डायमन्ड एकाडेमीका खेलाडीले यसो गरे, न्यू डायमन्डको कोचले यसो गरे, यस्तो किसिमको एउटा राष्ट्रिय सम्मान दिनुपर्छ भन्ने कुरा त देखिएको छैन। एक दोस्रो कुरा चाहिँ नि कमसेकम मेरो मैले भन्न के अरे चाहिँ भन्नै मन लागेको कुरा ठ्याक्कै मना आयो, देशको लागि कुनै पनि नेपालीले केही गर्छ भने त्यो नेपाली त्यो राष्ट्रको लागि बराबर हो।
हजुर।
कसरी बराबर हो भन्दाखेरि उसले पनि उत्तिकै देशैको लागि सोचेको छ, न कि राष्ट्रिय खेलकुद परिषद अथवा चाहिँ नेपाल सरकारको प्रशिक्षक हैन भएर गरेकोमा चाहिँ ठुलो योगदान हुने, अनि नेपाल सरकारको तलब खाएर गरेको भए चाहिँ त्यसको मूल्याङ्कन हुने, त्यसले पुरस्कार पाउने, अनि आफ्नो लगानी गरेर चाहिँ नि देशको लागि गरेको चाहिँ कुनै मूल्याङ्कन पनि नहुने र माने मतलब नहुने। यो चाहिँ सौतेनी आमाको चाहिँ छोराछोरी जस्तो व्यवहार देखिएको हो कि। जस्तै बोर्डिङ स्कुल र सरकारी स्कुल, राष्ट्रपति कपमा सरकारी स्कुलका एकजना कुद्न आए 10,000 स्कुललाई दिने, अनि बोर्डिङ स्कुलकाले दसौँ लाख खर्च गरेर चाहिँ नि टप 1 खेलाडी जन्माउँदाखेरि 1,000 नदिने। यो जति अन्यायपूर्ण, यो चाहिँ ब्युरोक्रेट्सबाट यो जति अन्यायपूर्ण काम केही पनि भएको छ जस्तो मलाई लाग्दैन। ग्रास लेभलबाट कम्पिटिसन गराउँदै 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 नन विभागीय टिमलाई हत्तु हैरान पारेर प्रदेशमा खेलाएर त्यसको पनि टप 3लाई बल्ल चाहिँ कम्पिटिसन पुर्याउने। हामी प्राइभेट भएकोले त्यो दुःख गर्नुपर्ने, विभागीय टिम चाहिँ माथि टपमा सगरमाथाको टुप्पामा ट्याक्क बसिराख्ने। नयाँ तरिका ल्याउनु पर्यो।
अब तपाईँलाई प्रशिक्षकको भूमिकाबाट सोधेको मैले, जस्तो परिवर्तन हुनुपर्छ भन्ने कुरा गराउनु भएको छ होइन, भलिबलको लागि विकास गर्नको लागि चाहिँ के कस्ता उद्देश्यहरू, योजनाहरू, कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ?
अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि विकासै गर्नको लागि एउटा कुरा त टुर्नामेन्टहरू सञ्चालन गर्नु पर्यो। त्यो टुर्नामेन्ट हात बाँधेको टुर्नामेन्ट चाहिँ पक्कै गर्नु भएन। यसरी हात बाँधिएर चाहिँ टुर्नामेन्ट गऱ्यो भने त्यो काम छैन। अब ल राष्ट्रिय प्रतियोगिता, हजुर ल राष्ट्रिय प्रतियोगिता न्यू डायमन्ड टिमले खेल्न नपाउने, पहिले गाविस खेल के अरे चाहिँ गाउँपालिका खेल, त्यस पछाडि नगरपालिका खेल, त्यस पछाडि के खेल गर्दै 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 लास्टमा खेल्नुपर्ने। खुल्ला हुनु पर्यो, खुल्ला टुर्नामेन्ट आयोजना गर्नु पर्यो।
तर यसको लागि चाहिँ सम्बन्धित निकायबाट एउटा आह्वान हुनु पर्यो होइन?
सम्बन्धित निकायबाट चाहिँ
त्यो त सुन्नमा मात्रै सहज छ जस्तो लाग्छ, जस्तो मलाई जेनरली प्र्याक्टिकली वेबाट हेर्दाखेरि पनि अब यस्तो चाहिँ गर्दैन जस्तो लाग्छ। अलिक प्र्याक्टिकल वेबाट चाहिँ जस्तो यस्तो यस्तो भयो भने चाहिँ ल है विकास हुनसक्छ, एउटा स्तरीय लेभलबाट, स्कुल लेभलबाट हुनसक्छ भन्ने जस्तो चाहिँ के लाग्छ?
पक्का यो त 100% स्कुलबाटै हुन्छ।
फर्स्टमा चाहिँ
यहाँ स्कुल स्कुलको बिचमा टुर्नामेन्ट राखिदिनु पर्यो नि।
अब आजभन्दा कति वर्ष झन्डै दशक अगाडि पनि त प्रायः जसो भलिबल, बास्केटबल भनेको त एउटा विद्यालय स्तरबाट नै यो चाहिँ अड्किरहेको खेल हो, त्योभन्दा माथि नगएको अवस्था थियो नि त होइन?
एकदम
विद्यालयबाट नै भलिबल र बास्केटबलको चाहिँ विकास भएको भनेर भनिन्छ।
एकदमै
कतिपय हदसम्म अहिले चाहिँ ठ्याक्कै त्यसको अपोजिट भएको जस्तो छ।
अब फेरि सरकारबाट चाहिँ यही विद्यालयबाट नै निकाल्नुपर्ने खेलाडीहरू, नियमहरू बनाउनु पर्ने, प्लेटफर्म पाउनु पर्ने भन्ने चाहिँ अहिले उहाँहरूको योजना हुँदा चाहिँ एउटा न्यू डायमन्ड जस्तो स्कुल जसले खेलाडी प्रडक्ट गर्छ उनीहरू जस्तो स्कुल चाहिँ मारमा परेको हो।
एक मैले भन्न खोजेको चाहिँ के भने जस्तै विद्यालयबाट भलिबल के अरे विद्यालय स्तरबाट चाहिँ नि खेलकुद नभएमा कुनै केही हुनेवाला छैन, केही विकास हुनेवाला छैन। त्यसमा चाहिँ कस्तो भन्दा सरकारी निकायले सरकारी स्कुललाई मात्रै नेपाली सरकारको स्कुल हो भनेर भन्नु यो पुरातनवादी सोच भयो। जुनसुकै स्कुलले पनि खेलकुदको विकासमा काम गर्न सक्छ, त्यो प्राइभेट होस् कि सरकारी होस्, गरेपछि त्यसलाई प्रोत्साहन गरिहाल्ने गर्न पर्यो। र विद्यालय स्तरको टुर्नामेन्टहरू चाहिँ नि हुनु पर्यो। अनि यो सरकारी र बोर्डिङ भन्ने चाहिँ पटक्कै हुनु भएन खेलको क्षेत्रमा।
राष्ट्रिय खेलहरू ओपन नहुँदाखेरि चाहिँ न्यू डायमन्ड धेरै मारमा परेको छ भनेपछि होइन,
हामी त एकदमै मारमै परेको, किनभने हामीमाथि अहिलेसम्म केही त्यस्तो भएको छैन।
यस्तो मारमा परेर भनौँ न विभिन्न कुराबाट अभावमा झेलेर समस्याहरू झेलेर पनि अहिले त भलिबल भन्ने बित्तिकै नेपालभरि नै न्यू डायमन्ड भन्ने नै आउँछ सुरुमा होइन।
हजुर,
यसको लागि चाहिँ खास के विशेष के छ त्यस्तो न्यू डायमन्डले के गर्छ? तपाईँ नै कोच हुनुहुन्छ होइन, कस्तो टाइपको तालिमहरू उनीहरूको फरक छ कि उनीहरूको नर्मली सेड्युल कस्तो हुन्छ न्यू डायमन्डका खेलाडीहरूको?
अब अहिले न्यू डायमन्डका चाहिँ नि खेलाडीहरूको अब के अरे चाहिँ नि विद्यालयको परिस्थिति हेर्ने हो भने एकदम दुःख लाग्दै अवस्थै छ। त्यहाँ राम्रो पढ्नै पर्छ, पढाइ बिग्रिने बित्तिकै कारबाहीका कुरा आइहाल्छन्। अब राम्रो खेल्नै पर्छ,
अनि खेल्ने अनि पढ्ने पनि सँगै लाँदाखेरि त झन् यो त मुस्किलको काम भयो नि होइन।
एकदमै मुस्किल। जस्तै हिजो अस्ति भर्खर मात्रै जसको राम्रो भयो तिनले खेल्दैछन्, राम्रो नहुने फेरि बस्दैछन्।
हजुर। अनि यसले गर्दा फेरि राम्रो खेलाडी चाहिँ पढ्ने नपढ्ने भनेको त अझै अप्ठ्यारो पऱ्यो नि।
यो त हाम्रो स्कुलको परिस्थितिमा
जस्तो खेलाडीले त कुनै पनि हालतमा खेल्न पाउनुपर्ने नै भनिन्छ नि होइन, जति धेरै उसले खेल्यो त्यति नै म्याच्योरिटी हुने गेममा त्यस्तो हुन्छ नि।
पक्का यो त
जस्तो मैले जति राम्रो खेले पनि मैले टुर्नामेन्टहरूमा भाग लिएको छैन भने चाहिँ मेरो गेम चाहिँ एउटा फर्ममा आएको हुँदैन।
आएको हुँदैन।
जस्तो एउटा राम्रो खेलाडीलाई त हुर्कनलाई त उसलाई त यो कुराले त अभाव पार्यो नि।
त्यसै कारणले उसले बढी अरूले भन्दा बढी मेहनत गर्नु पर्यो, पढ्नु पर्यो कि जनतामा हामी खेलाडी भएको कारणले हामीले यति नम्बर ल्याएका हौँ, नभए ल्याउने थिएनौँ भन्ने सन्देश दिनु पर्यो।
तर यसो सरसरी सरसरी हेर्दाखेरि त अहिले त झन् न्यू डायमन्डको प्लेयर्सहरूलाई चाहिँ अलिक कर्पोरेट हाउसहरूले, प्राइभेट कम्पनीहरूले चाहिँ अलिकति इन्ट्रेस्ट देखाएको जस्तो देखिन्छ नि। जस्तो स्पोन्सरसिपहरू पनि अहिले धेरै नै जस्तो भलिबलमा भइरहेको छ।
अहिले
यसले चाहिँ कतिको सकारात्मक पक्षबाट चाहिँ सहयोग पुगेको छ?
शिवम सिमेन्टले हामीलाई सहयोग गर्नुभयो। यो हाम्रो इतिहासमा सबैभन्दा ठुलो कुरा हो र यसले धेरै नै हामीलाई सपोर्ट पुगेको छ र यसले गर्दाखेरि अबका दिनमा अझ राम्रो भलिबल खेलाडीहरू उत्पादन हुन्छ। त्यसै कारणले पनि होला यही वर्ष नै हाम्रोमा ट्रेनिङ गर्ने विद्यार्थीहरू पनि 30 जना छन्। अब दुईटा टिम रेडी अवस्थामा छन्। त्यो कारणले गर्दाखेरि अब न्यू डायमन्डको भलिबल टफ हुँदै जान्छ।
जस्तो अस्ति भर्खर केही हप्ता दिन अगाडि, सायद 2 हप्ता अगाडि होला, एफएनसिसिआईले जुन एकदम ठुलो हेभी अमाउन्टमा स्पोन्सर गरेको छ नि राष्ट्रिय खेल भलिबललाई, यसबाट चाहिँ तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर, मैले चाहिँ के भन्छु भने यो कुरालाई एफएनसिसिआईले भलिबललाई सहयोग गर्नु ठुलो कुरा हो। 17औं शताब्दीको तरिकाले चाहिँ नगरोस्, होइन? हामी जस्तो टप टिमले फेरि ग्रासबाट हामीलाई खेलाइन्छ भने हामी जस्तो चाहिँ नि के अरे भलिबलमा मरिमेट्ने टिमलाई चाहिँ एफएनसिसिआईको पनि शिकारमा परेको कुरा मैले चाहिँ व्यक्त गर्दछु। किनभने अहिलेसम्म जस्तै अब राष्ट्रिय खेल हुन्छ, न्यू डायमन्ड हराइहाल्छ। न्यू डायमन्ड पनि त एउटा क्लब हो नि। नेपाल पुलिस क्लबले खेल्न पाउने, त्रिभुवन आर्मी क्लबले खेल्न पाउने, एबिएफ क्लबले खेल्न पाउने, न्यू डायमन्ड स्पोर्ट्स क्लबले चाहिँ के कारणले खेल्न नपाउने?
त्यसले पनि त नेपाल सरकारको नीति नियममै बसिएको छ कि यो नीति नियम पुगेन, यो क्राइटेरिया पुगेन, खेलको लेभल पुगेन कि लगानीको लेभल पुगेन कि, त्यो कुरा बरु भनिदिनु पर्यो हामीलाई। तर हामीलाई त्यस्तो कुराबाट चाहिँ नि वञ्चित गरिनु भनेको चाहिँ यो डिस्करेज हुनु हो। जस्तै हाम्रो क्लबले चान्स पायो, यो क्लबले चाहिँ राष्ट्रिय स्तरमा यसरी फर्स्ट भएको सेकेन्ड भएको कारणले के अरे चाहिँ नि खुल्ला खेल्न पाउने, कुनै पनि राष्ट्रिय प्रतियोगिता खेल्न पाउँछ र हरेक प्रतियोगिता राष्ट्रिय प्रतियोगिता अगाडि सेलेक्सन गराइन्छ। त्यो सेलेक्सनमा चाहिँ कुनै पनि क्लब आएर भिड्न पाउँछ। त्यसले चाहिँ नि टप फोरमा पऱ्यो भने त्यो टप फोरले चाहिँ ग्रासरुट लेभलमा के अरे चाहिँ नि कम्पिटिसन गर्नु नपर्ने भन्ने सरकारले नियम लगायो भने सबै तयारी हुन थाल्छ नि। ल सिधा हामी पनि जानलाई ल लगानी गरौँ, प्र्याक्टिस गरौँ, खेलाडी तयार गरौँ, देशकै लागि हुन्छ।
हो पक्कै पनि। जस्तो कुमार सर, एकैछिन हामी अहिले जुन भलिबल खेल भइरहेछ नयाँ बस पार्कमा, न्यू डायमन्ड कप, यो टुर्नामेन्टको बारे अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न।
अब यो चाहिँ हामीलाई शिवम सिमेन्टले जब चाहिँ नि हामी शिवम सिमेन्टसँग चाहिँ यो उयो टाइअप भयौँ, त्यहाँ चाहिँ एउटा शर्त हाम्रो के थियो भने 5 लाख चाहिँ टुर्नामेन्टको लागि दिने।
हजुर,
अब त्यो 5 लाख टुर्नामेन्ट चाहिँ मुख्य प्रायोजकको रूपमा पाउने भइसकेपछि हामीले यो नगरी भएन। पुसमा हाम्रो छुट्टी, त्यो जाडो बिदा छुट्टीको बेलामा पऱ्यो भने चाहिँ हामी चाहिँ एकदम राम्रोसँग सबै अब स्टाफहरू खटेर यसलाई ग्रान्ड सक्सेस बनाउने भन्ने उद्देश्य थियो। त्यो बेलामा चाहिँ शिवम सिमेन्टको आन्तरिक कार्यक्रम आइदिएर हामीलाई रोक्ने कुरा भयो। उहाँहरूले अहिले नगरिदिनुहोस्, माघ 10 गतेपछि गरिदिनुहोस् भन्नुभयो। त्यस भनिसकेपछि हामी यो टुर्नामेन्टै नगर्ने, अब यो बजेटै फ्रिज होस् भन्नेमा गएका थियौँ। फेरि अब त्यो 5 लाख भए पनि प्रयोग त गरौँ।
यो अहिले टुर्नामेन्टको टोटल बजेट कति हो?
टोटल बजेट त हामीले 34 लाख जति निकालेका छौँ।
हजुर,
अब त्यसमा चाहिँ त्यो 34 लाखको बजेट निकालेको चाहिँ हामीले फेरि यो कार्यक्रमलाई धेरै फोकस चाहिँ विदेशमा हुने केही साथीहरूले मलाई अब कुरा गर्दा कुमार सर तपाईँहरूको खेल एकदम राम्रो छ भनेको सुन्छु, खेल्न गएको बेलामा पनि जितेको भनेको सुन्छु, हेर्नु पाइएन, अब तपाईँहरूले केही गरी यसो आयोजना गर्नुभयो भने चाहिँ लाइभ गरिदिनु है सर भनेर यस्तो चाहिँ धेरै आइरहेको। अनि केही गरी मैले गरिहालेँ भने चाहिँ लाइभै गर्ने। अब लाइभ गर्दाखेरि पनि मेरो विचारमा चाहिँ ओपनिङदेखि लिएर अब 3-4 दिनको टुर्नामेन्ट गऱ्यो भने 3-4 दिनै लाइभ गर्ने जस्तो सोचेको थिएँ। त्यही हिसाबले
लाइभ त अब भइ नै हाल्छ होइन, फाइनलमा लाइभ गर्दै हुनुहुन्छ। यो बाहेक चाहिँ जस्तो मैले जान्न खोजेको कुरा न्यू डायमन्डको कुरा आज हामीले धेरै गऱ्यौँ।
हजुर।
यो जुन जारी प्रतियोगितामा चाहिँ न्यू डायमन्डको प्रदर्शन कस्तो भइरहेको छ, ओभरअल उसले सुरुदेखि कस्तो खेल्यो टिमहरूसँग,
अब यो चाहिँ के छ भन्दा हिजो खेल्यो, अब ठिकै खेल्यो, जितिहाल्यो। आज पनि चाहिँ नि सेमी फाइनलमा जितिहाल्यो, फाइनलमा पुग्यो। अब भोलि फाइनल खेल्छ, अब त्यो चाहिँ कस्तो खेल्छ।
कोसँग छ न्यू डायमन्डको फाइनलमा?
अहिले सशस्त्र प्रहरी बल र नेपाल आर्मी खेल्दैछ।
ए,
अब त्यहाँबाट चाहिँ जित्ने टिमसँग खेल्नु पर्यो। अब पक्कै पनि एपिएफै
विभागीयसँगै फाइनलमा न्यू डायमन्डले खेल्छ होइन? यसको लागि चाहिँ ट्रफी नै न्यू डायमन्डले उचाल्छ भन्नेकोमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
विभागीयसँग। अब मैले अहिले ट्रफीको बारेमा चाहिँ सोचिहाल्नलाई अलिकति सोच्नु चाहिँ पर्छ, मेरो कर्तव्य हो। तर उनीहरूले पाइरहेको सुविधा र हामीले पाइरहेको सुविधा फरक छ। हामी 4:30देखि त्यो धुलोमा 5:30सम्म 1 घन्टा अथवा 6 बजेसम्म 1.5 घन्टा उफ्रिएर त्यो 4-5 घन्टा ट्रेनिङ गर्नेसँग धेरै गाह्रो छ।
हजुर,
एक उमेरको कारणले पनि गाह्रो, हाइटको कारणले पनि गाह्रो, सबै कुराले गाह्रो छ।
पक्कै पनि।
तैपनि कुनै बेला खेलाडीहरूको हात लागिहाल्न सक्छ।
हो,
अब प्रतिभा मालीको भोलि हात लाग्यो, अब सेकेन्ड स्पाइकर मेरो छोरीको भोलि हात लाग्यो, भने ट्रफी जित्नलाई कुनै हामीलाई समस्या छैन।
सर, एकैछिन खेलाडीहरूको नाम भनिदिनु न, न्यू डायमन्डका खेलाडीहरू जसले चाहिँ अहिले यो टुर्नामेन्ट खेलिरहनु भएको छ।
अब क्याप्टेन ललिता नाथ,
हजुर।
जर्सी नम्बर 6 प्रतिभा माली भइगए, जर्सी नम्बर 2 कृपा अधिकारी भइगए, जर्सी नम्बर 3 मेरै छोरी पनामिका राई भइगए, अब लिब्रो जर्सी नम्बर 5 सलिना श्रेष्ठ भए, अनि बिचको ब्लकरमा अहिले 1 नम्बर जर्सी बाल्मिका आचार्य, त्यस पछाडि अलराउन्डरमा झरना श्रेष्ठ जर्सी नम्बर 18, अब उसको सब्स्टिच्युटमा झरनाको सब्स्टिच्युटमा चाहिँ 17 नम्बर जर्सी रश्मिता दुरा र बाल्मिका र ललिताको सब्स्टिच्युटमा फेरि योग्यता श्रेष्ठ भन्ने अर्को नयाँ खेलाडीलाई ल्याउँदैछु। अनि त्यस पछाडि प्रतीक्षा गुरुङ, अब उनी इटरीबाट आएका हुन्, यही वर्ष चाहिँ भलिबलै सिक्नलाई सिक्दैछन्, खेल्दैछन्। प्रतीक्षा गुरुङपछि अर्को अनिसा सुनवार भन्ने नानी छन्, यो पटकलाई उनी आएको। अब थुप्रैजना छ, कहिले को कहिले को, यसरी चाहिँ नि त्यहाँ चेन्ज फेन्ज भइरहन्छ। यसरी चाहिँ अब 12 जना खेलाडीहरू हामीसँग चाहिँ छन्।
हवस् सर, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, सबैभन्दा ठुलो कुरा त यहाँसम्म बोलाइदिनु भयो, बोल्ने अब भन्ने मौका दिनुभयो प्रिया बहिनीलाई यो धेरै धेरै के अरे धन्यवाद छ होइन। अब के अरे चाहिँ अझ न्यू डायमन्डले पक्का पनि राम्रा खेलाडीहरू उत्पादन
गरोस्।
गर्छन् नै, गर्ने नै कुरा मैले सोचिरहेको छु।
हवस् हवस्, धन्यवाद। हवस् त दर्शकवृन्द, हामीले कुरा गरौँ न्यू डायमन्डका कोच कुमार राईसँग। आजको लागि स्पोर्ट्स टक यति नै। न्यूज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।